धर्म संस्कार सांस्कृतिक छुट्टै पहिचान, बिरामी निको हुन चाहन्छन्, जय होस् टिभीको अभियान। कुल उतार्नु परेमा, देवी देवता उतार्नु परेमा, कामनी, छोप्नी, बिगार, मानसिक, ग्यास्ट्रिक, सुगर, दम जस्ता विभिन्न रोगको उपचार गर्नु परेमा, विदेशको यात्रा, जागिर सम्बन्धी जानकारी लिनु परेमा वा जाँड रक्सी जस्ता कुलतबाट छुटकारा पाउनका लागि सम्झिनुहोस्। युवा तान्त्रिक तथा ज्योतिष श्रद्धेय गुरु हरि बोहरा। सम्पर्क 9844212435, 9844212435।
जय होस् टिभीको प्रतीक्षामा रहनुभएका सम्पूर्ण दर्शकवृन्दमा सर्वप्रथम जय श्री काली। नयाँ प्रस्तुतिको साथमा आइसकेको छु म तान्त्रिक अनि ज्योतिष हरि बोहरा। कुल देवताको पूजा आजको लागि अहिले म सिन्धुलीको साहान भन्ने ठाउँमा रहेको छु। तर सिन्धुलीको साहान भन्ने ठाउँमा रहेर पनि छायाङ्कन गरेर र पञ्चमीको दिन महत्त्व दिन हो। यो पञ्चमीको महत्त्व दिनमा हामीले यो कार्य अनिवार्य गर्नुपर्छ। पञ्चमीको दिन हामीले यो कार्य गऱ्यौँ भने तब घरमा सुख शान्ति समृद्धि रहन्छ कि पूर्णिमा सकिसकेपछि पञ्चमीको दिन तपाईँ हामी सम्पूर्णले घरमा सानो दुईवटा काम गऱ्यौँ भने अवश्य पनि कार्यमा सफलता प्राप्त हुन्छ। के के भन्दाखेरि घरमा भएका विभिन्न रोग छन्, त्यो रोगमा अलिकति कार्यमा सिद्धि छैन र विभिन्न घरमा आवाज आउने र घरमा कुनै पनि खानेकुरामा यदि सह छैन भनेदेखि र विभिन्न कुरामा आफूले गरेको उपकारमा पनि त्यो उपकार लागेको यदि छैन भने पनि तपाईँले आफै गर्न सक्नुहुनेछ। म सिकाउँछु। भिडियो सुरुदेखि अन्तिमसम्म निरन्तरका साथ हेर्नुहोला। जय होस् टिभी छोडेर दायाँ बायाँ कहीँ पनि नजानुहोस्। जय होस् टिभीको फलोमा तपाईँ रहिरहनुहोस्। अब रह्यो कुरो हामीले कुल देवताको बारेमा कसरी पूजापाठ गर्ने, कुल देवताको महत्त्व के हो र धान्य पूर्णिमाको महत्त्व के हो भन्ने कुरा त हजुर सामु जानकारी गराइरहेका छौँ। तैपनि विशेष गरेर सबैको घरमा कुल देवताको स्थापना गर्नुभएको छ। आज पूर्णिमाको दिन रहेको छ अनि सबैले कुल देवताको नाममा धेरै हामीले पूजा गरेको थिएनौँ गुरुदेव, कुलको बारेमा थाहै थिएन, तर तपाईँको भिडियोबाट हामीलाई कुल देवताको लागि पूजापाठ गर्न मन लाग्यो भन्नुभएको छ। अवश्य पनि हजुरको कार्यमा सफलता प्राप्त हुन्छ, किनकि जब जसले पायो त्यसले कुलको पूजा गर्दैन। जसलाई सद्मार्गमा चाहिँ अब म कुलको पूजा गर्छु भनेर उसलाई मनैबाट हृदयबाट आउँछ, त्यो मान्छेलाई अवश्य पनि कुलले साथ दिए अथवा कुलको शिरमा बास भयो अथवा कुलले प्रकट्य चाहिँ उहाँलाई आशीर्वाद दिनुभयो। किनकि दियो बालिसकेपछि र कलश लागिसकेपछि कुलको स्थापना हुन्छ गुरुदेव भनेर पनि सोध्नुभएको छ। विशेष गरेर जहाँ दियो बल्छ, जहाँ कलश स्थापना हुन्छ, हाम्रो लागि भगवान् तिनै हुन्। किन भन्दाखेरि जब त हामीले भगवान्को लागि त पूजापाठ गरिसकेपछि अनि भगवान्को नाममा चाहिँ हामीले दियो बाले पनि अथवा मूर्ति ल्याए पनि अथवा ढुङ्गाको शिला भए तापनि के हो त भन्दाखेरि सबभन्दा ठुलो त विश्वास हो। जहाँ दियो बल्छ, जहाँ कलश स्थापना हुन्छ, हजुरहरूले बुझ्नुभएको छ, दियो र कलश नबालिकन कुनै पनि शुभ कार्यको सुरुवात हुँदैन। जब कुलको नाममा दियो बालिसकेपछि हाम्रो कार्य अवश्य पनि सफल हुन्छ। तमाम 77 जिल्ला विश्वभरमा रहेर कुल देवताको बारेमा हेरिदिनु भयो अनि साथ र सहयोग पनि गर्नुभयो र विशेष गरेर नबुझेका कुरामा हामीलाई फलो पनि गर्नुभयो। तब भिडियो हेरिसकेपछि नबुझेपछि हामीलाई सोध्नुहोला र कुल देवताले रक्षा गरून्। अब यतापट्टि धेरै भूमिका बान्दिनँ किनकि भिडियो लामो हुन्छ। अब जान्छु म केमा भन्दाखेरि विशेष गरेर पञ्चमीको दिन। पञ्चमीको दिन घरमा के गर्ने भन्दाखेरि पञ्चमीको दिन बिहान उठ्ने, शुद्धतामा रहने, ब्रह्मचार्यमा रहने, शुद्धतामा रहेर नुहाइधुवाइ गरेर रातो कपडा अथवा पहेँलो कपडा अथवा आफूले लगाएको कपडा छ भने बेलुका लगाएको कपडा बिहान नलगाइकन बिहान उठेर शुद्धता रहेपछि आफ्नो नित्य कर्म सक्ने। जब हजुरहरूको नित्य कर्म सक्नुहुन्छ अनि नित्य कर्म सकिसकेपछि के गर्ने भन्दाखेरि पञ्चमीको अघिल्लो दिनै हामीले एउटा व्यवस्था के गर्नु पर्यो भने सामान्य कुरा, ठुलो पनि होइन, किनकि तान्त्रिक विधिहरूबाट हामीले सामान्य कुरा गर्दाखेरि पनि घरमा सुख र शान्ति समृद्धि हुन्छ अनि आँटेर चिताएको कुरा पुग्छ। दुईवटादेखि तिनवटा मात्रै उपाय सिकाउँछु, धेरै उपाय सिकाउँदैन, तर गर्ने विधि कसरी हो त्यो पनि सिकाउँछु, किनकि अलिकति व्यस्तताको भएको बावजुद भएको कारणले गर्दा मात्रै हो, न त म भिडियो सहित बनाएर देखाउने थिएँ। अलिकति कार्यक्रमले गर्दाखेरि यो धान्य पूर्णिमाको महत्त्वले गर्दाखेरि हामी धेरै ठाउँमा कार्यक्रमको लागि कुलको लागि पूजामा अलिकति व्यस्तता रहेर पनि अब यो पञ्चमी त नछुटोस् नि भन्ने निमित्त तपाईँ सामु म कुराकानी गरिरहेको छु। पञ्चमीको दिन बिहान उठेर शुद्धता रहिसकेपछि नुहाइधुवाइ गरिसकेपछि आफ्नो नित्य कर्म सकिसकेपछि अब गर्नुहोस्, अघिल्लो दिनै ठिक पारेर राख्नुहोस्। के कहाँ पाउँछ यो सामान भन्दाखेरि अथवा कुनै पनि लेखतिर पाउँछ यो सामान चाहिँ, जब वैद्य पसलमा जतिसुकै पनि किन्न पाइन्छ। नम्बर 1 मा नागबेलीको लहरो ठिक पार्नुहोस्। दोस्रो नम्बरमा गएर तपाईँले के गर्नुहोस् भन्दाखेरि 2वटा अथवा 3वटा के गर्नुहोस्, दम्सीको काँडा हुन्छ, त्यो पनि तपाईँको वैद्य पसलमा किन्न पाइन्छ, त्यो पनि किन्नुहोस्। 2 नम्बर त्यो भयो। नम्बर 3 मा गएर 3वटा भए पनि भयो, 5वटा भए पनि भयो, अथवा सकिन्छ भने 7वटा, हैन, 2टा 5वटा 7वटा मुजुरको प्वाख ठिक पार्नुहोस्। जब मुजुरको प्वाख भयो अनि नागबेलीको लहरो भयो, त्यहाँबाट गएर दम्सीका काँडा भयो। दम्सीका काँडा के हुनु पर्यो? 2वटा, के हुन पर्यो? 5वटा। अब रह्यो कुरो के गर्ने त भन्दाखेरि पञ्चमीको दिन बिहान उठ्ने नुहाइधुवाइ गर्ने, फुल अक्षता धुप अनि चन्दन, यानि कि तपाईँको केसरी फुल अक्षता धुप ठिक पार्ने एउटा थालीमा, त्यो थालीमा जौती हाल्ने। हजुरले जहाँ तपाईँको दियो बाल्नु भएको छ, जहाँ तपाईँलाई मैले सिकाएको छु कुलदेवताको पूजा गर्न, बास त्यहाँ अगाडि जानुहोस् कि तपाईँको बलिरहेको कुलदेवताको अगाडि जानुहोस्, अथवा पञ्चमीसम्म दियो बलेको छैन गुरुदेव भनेर पनि फेरि तपाईँको त्यहाँ फोन आउँछ। त्यसलाई के गर्नुहोस् भन्दाखेरि तपाईँले बिहान नित्य पूजा गरेको अवधिभरिमै अनि त्यो सामान ठिक पारेर पूजा गर्दा गर्दै त्यहाँ जानुहोस्। तपाईँको नित्य पूजा सकियो, त्यो सामान ठिक छ, जम्मा 3टा सामान हुन्, धेरै महँगो पर्दैन, 100-150 रुपियाँको कुरा हो, त्यसलाई ठ्याक्क राख्ने अनि अगाडि जाने। किन मेरो हात खुट्टा चल्दैन, धेरै समस्या हुन्छ, बिचमा अवरोध र बाधा समस्या हुन्छ भनेर सोध्नु भएको छ। यो गर्दैमा तपाईँका समस्या समाधान त सबै हुने होइनन्, तर कर्मैसँग तपाईँको नेगेटिभ भाइब्रेसन हट्दै जान्छ, सत्कर्ममा तपाईँको चाहिँ ग्रहहरू पनि दोषहरू पनि हट्दै जान्छन्। त्यस कारणले गर्दाखेरि अब सुन्नुहोस् है, अब के गर्नु पर्यो भन्दाखेरि फुल अक्षता धूप चन्दनले पूजा गर्नु पर्यो। केलाई? मुजुरको प्वाखलाई, दम्सीको काँडो, नागबेलीको लहरो पूजा गर्नुभयो। जस तपाईँको कुलदेवताको दियो अगाडि। अरू तन्त्र मन्त्र भन्न नआए तापनि हे कुलदेवता रक्षा गर्नुहोस्, आठे चिताएको कुरा पुगोस्, हाम्रो घरमा लागु लगाउन हटुन्, पूर्व पश्चिम उत्तर र दक्षिण चारै दिशा आठै कुनाका बाटा र बन्धन खुल्ला रहन्। हामीलाई विभिन्न रोग के छ तपाईँलाई समस्या अब अथवा घरमा नराम्रो छ कि विभिन्न रोग उल्का उपाधि धेरै समस्याले चाहिँ हामीलाई रन भुल्न पारेका छन्। हाम्रा नवग्रह शान्ति हुन्, घरमा नराम्रो चिजको बास नहोस्, राम्रो चिजको बास होस्। मैले यही जाने हे कुलदेवता, हे गुरु भगवती काली। जब हजुरको कुलको नाम लिनुहुन्छ हर हमेसा भगवती कालीलाई नछुटाउनुहोस्। अनि धुप बाल्नुहोस्, 9वटा धुप बाल्नुहोस् या 7वटा बाल्नुहोस्। त्यो पूजा गरिसकेको के छ त्यहाँ? मुजुरको प्वाख छ, त्यहाँ तपाईँको चाहिँ नागबेलीको लहरो छ, दम्सीको काँडो छ। दाहिनेपट्टिबाट धुप बाल्नुहोस्। धुप बालिसकेपछि अनि त्यो जुन तपाईँको त्यहाँ त्यो तल चाहिँ राखेको ठाउँमा जब तपाईँले चाहिँ त्यो नागबेली दम्सीको काँडा राख्नुभएको छ, मुजुरको पङ्ख राख्नुभएको छ, शुद्धता एउटा तपाईँको रातो कपडामाथि त्यो सामान राख्नुहोस्। तल रातो कपडा, त्यहाँमाथि तपाईँको चाहिँ दम्सीको काँडा अनि नागबेलीको लहरो, मुजुरको प्वाख राख्नुहोस् अनि पूजा गर्नुहोस्। फुल अक्षता पूजा गरिसकेपछि अब त्यसलाई जुरुक्क उठाउनुहोस्। जुरुक्क उठाइसकेपछि त्यो कपडा च्यात्नुहोस्। अलिकति च्यातेर तपाईँको दम्सीको काँडामा बाँधिदिनुहोस्, अलिकति च्यातेर तपाईँको मुजुरको प्वाखमा बाँधिदिनुहोस्, अलिकति च्यातेर नागबेलीको लहरमा बाँधिदिनुहोस्। कुरा बुझ्नुभयो हो? अब त्यो बाँधिसकेपछि नागबेलीको लहरलाई सिधै उठाएर लानुहोस् कि ढोकामा, मूल ढोकामा राखिदिनुहोस्। सदाभरि चाहिँ बसिरहने गरेर मूल ढोकामा राखिदिनुहोस्। अब रह्यो के भन्दाखेरि दम्सीको काँडा। दम्सीको काँडा चाहिँ के गर्नु पर्यो भन्दाखेरि आफू सुत्ने सिरानी मुनि लगाएर सुरक्षित राखिदिनुहोस् कि घरको आफन्त मान्छेभन्दा बाहेक अन्य कसैलाई थाहा नहोस्। अब रह्यो के भन्दाखेरि मुजुरको प्वाख। मुजुरको प्वाखलाई तपाईँको मूल गेटमा नागबेलीको लहर भयो र तपाईँ सुत्ने कोठाको रुमको ढोकामा यानि कि मेन गेटमा चाहिँ नागबेलीको लहर भयो, आफू सुत्ने सिरानीमा दम्सीको काँडा भयो, आफ्नो कोठाभित्र अथवा हलमा अथवा चाहिँ जुन तपाईँ छिर्नेभित्र मेन गेटबाट कि तपाईँ सुत्ने कोठाको छिर्ने चाहिँ गेटमा लगेर ढोकामाथि लगेर त्यो मुजुरको प्वाखलाई सुरक्षितका साथ पूर्वतिर फर्काएर राखिदिनुहोस्। हो, यति गर्नुहोस्। अब के गर्नुहोस् त भन्दाखेरि बिहान बेलुका तपाईँले नित्य पूजा गर्दाखेरि, जब नित्य पूजा गर्दाखेरि मुजुरको प्वाखमा पनि धुप दिनुहोस् र बाहिरको नागबेलीको लहरामा मूल गेटमा पनि धुप दिनुहोस्। हो, दम्सीको काँडामा नदिए पनि हुन्छ, तर दम्सीको काँडामा पनि महिनाको एकपल्ट चाहिँ आफूले रक्तसोला भइसकेपछि, आमा दिदीबहिनीको महिनावारी चोकिसकेपछि त्यसलाई निकालेर बिहान नित्य पूजा सकेपछि धुप बालेर राख्नुहोला। यहाँ भनेको छ तन्त्र मन्त्र यन्त्र भन्दा पनि सबभन्दा ठुलो के हुन्छ? ध्यान हुन्छ। भन्नुको अर्थ तन्त्र मन्त्र यन्त्र भन्दा पनि ठुलो ध्यान हो। भन्नुको अर्थ के हो? हजुरले ध्यान गर्नु पर्यो, हजुरले तपस्या गर्नु पर्यो। हजुरले तपस्या र ध्यान गरिसकेपछि त्यो कार्यमा अवश्य पनि सफलता हुन्छ। बेलुका घरमा तर्साउँछ, बेलुका घरमा छल्छ अथवा शरीरमा विभिन्न नेगेटिभ भाइब्रेसनहरू आइरहेका छन् अनि हामी कहाँ कहाँ जान्छौँ, पूर्व मेची पश्चिम महाकाली काममा हिँडेका हुन्छौँ अथवा चाहिँ घर कामबाट घरमा आएका हुन्छौँ, अनि बिहान अनि बेलुका अनि हामीले चाहिँ विभिन्न कामका लागि मेला पात गएको बेलामा, शुक्ल पक्षको पूर्णिमाको बेलामा, कृष्ण पक्ष औँसीको बेलामा पनि जिउ शरीरमा नराम्रा कुराहरू आएका छन्, नराम्रा भाइब्रेसन आएका छन्। साँझमा हिँड्दाखेरि तपाईँको कुनै पनि नराम्रो चिजले भेटाएको छ, अथवा खोलामा हिँड्दाखेरि नराम्रो चिजले भेटाएको छ, अथवा कुनै पनि मान्छे मरेको कार्यमा पनि जानु पर्यो हो, मलामी पनि जानु पर्यो, अथवा जुठो सुतक परेको ठाउँमा पनि जान पर्यो, बिहा बटुमा पनि जान पर्यो। यी विभिन्न समस्याबाट चाहिँ हजुरको जिउमा कुनै पनि नराम्रो भाइब्रेसन आएको छ, नराम्रो कुराहरू आएको छ भने जब तपाईँको मूलगेटको नागबेलीको लहराले क्रस गरिदिन्छ, भित्र पस्नुहुन्छ तपाईँ केले क्रस गर्छ? मुजुरको प्वाखले क्रस गर्छ। जब तपाईँको बिस्तारामा चाहिँ दम्सीको काँडा हुन्छ, त्यो समस्याको त अवश्य पनि समाधान हुन्छ। आफ्नो कार्यक्षेत्रलाई निरन्तरका साथ अघि बढाउनुहोस्। कार्य नगर्दैमा मालामाल त केही पनि हुँदैन। जब तपाईँले कार्य गरेपछि तपाईँको कार्य पुनः सिद्धि हुन्छ। हातमा काम र मुखमा राम अनिवार्य हुनुपर्छ। हामीले यो काम गर्ने बित्तिकै आजको भोलि चाहिँ कार्य सफलता हुँदैन। कतिपयको भनाइ छ कि मेरो काम सक्षमै भएन, मैले गरेको थिएँ, दुईपल्ट गरेँ, तिनपल्ट गरेँ। भक्त पनि धेरै प्रकारका हुन्छन्, भगवान्का प्यारा भक्त सज्जनबिन, तर काम त निरन्तरका साथ गर्नु पर्यो नि। कुनै पनि बच्चा जन्मिन पनि 9 महिना लाग्छ, त्यसको अवधि हुन्छ। हो त भने तपाईँको 3 महिनामा अथवा 1 महिनामा पनि जन्मिनु पर्यो नि, होइन र? त्यसको पनि अवधि छ। रोपेको फल फल्नलाई अथवा अन्न फल्नलाई पनि 6 महिना 3 महिना त्यसको के हो त, त्यसको अवधि हेरेर लाग्छ भने सबैका नियम छन्, सबैका प्रक्रिया छन्। अनि हामीले चाहिँ पूजा गर्ने बित्तिकै अब भएन भगवान्ले दिएन त त्यो भन्ने होइन, त्यो त हामीमा स्वार्थ भयो। जब त हामीले पूजाका साथ निरन्तरका जाउँ, निरन्तर गर्दै जाउँ, भगवान्ले अटोमेटिक नै साथ र सहयोग गरिहाल्नुहुन्छ। किन भन्दाखेरि जब हामीले पूजा गर्नका निमित्त चाहिँ मलाई यो देऊ भनेर पूजा गऱ्यौँ भने त्यो के भयो? स्वार्थ भयो। राम्रो काम गर्ने मान्छेलाई हामीले राम्रो भन्नै पर्दैन, अरूले राम्रो भनिहाल्छ नि, होइन? घोडा चढ्ने मान्छे अवश्य पनि लड्छ, तर मैले जोड्न खोजेको के भने हामी राम्रो काम गर्छौँ भने हामीलाई अरूले नै राम्रो भन्छ नि। त्यस कारण गर्दाखेरि आज पूजा गरेर भोलि पूजा गरेर भएन, म त गर्दिनँ, त्यो चाहिँ एकदमै गलत कुरा हो। त्यस्तो कुरा हामीले कहिले पनि गर्न हुँदैन, त्यस्तो कुरामा हामी कहिले पनि अग्रसर हुनु पनि हुँदैन, त्यस्तो अशुद्ध शब्द हामीले कहिले पनि बोल्नु हुँदैन। किन? कामलाई हामी निरन्तरका साथ फलो गर्नुपर्छ। हे भगवान रक्षा गरिदेऊ, आँटेर चिताएको कुरा पुर्याइदेऊ, बोलेको कुरा सिद्ध गरिदेऊ, कार्यमा सफलता प्राप्त होस्, उन्नति र प्रगति होस्। मेरो घरमा त हजुरले बास गर्नुहोस्, म त पूजा गरिरहन्छु हजुरको, बास गर्नुहोस् नगर्नुहोस्, म त हजुरको भक्ति हौँ, म त हजुरको चाहिँ जहिले पनि दासी बन्दछु। यति भन्नुहोस् न, सकिगयो नि। कहाँ दिनुपर्ने तपाईँलाई कहाँ कमी छ, भगवान्ले त अवश्य दिइहाल्नुहुन्छ। र यहाँका पूजाका केही तपाईँका झलकहरू, तपाईँ जब हामीले चाहिँ यहाँ भगवती कालीको लिङ्गो, भगवती कालीको चाहिँ हामीले चाहिँ गरेका केही दृश्यहरू, यहाँ चाहिँ हामीले चाहिँ झाडीहरू, कलशहरू अथवा यहाँका वैदिक विधिबाट र तान्त्रिक विधिबाट विभिन्न यहाँका केही झलकहरू र विशेष गरेर यहाँका फुटेजहरू पनि म यहाँ राख्नेछु। विभिन्न आमाहरू रोई बासी गरेर कराई गरेर हे गुरुदेव मलाई बचाइदिनुहोस्, मलाई त कता गर्व लाग्छ कि कसैको सेवा गर्नु पाउनु र कसैको उद्धार गर्न पाउनु, कसैलाई राम्रो कुरा सिकाउनु पाउनु, सायद त्यो पनि पूर्वजन्मको ठुलो भाग्य होला जस्तो लाग्छ। तपाईँको फोन अनि तपाईँका समस्याका समाधान गर्न पाऊँ। हे राष्ट्रदेव पशुपतिनाथ, हे देवाधिदेव महादेव, हे गुरु भगवती काली, यो कामनाका साथ र यो भिडियो तपाईँलाई महत्त्वपूर्ण रहनेछ। एक दिन गरेको काम जहिले पनि रहनेछ। पञ्चमीको दिनबाट सुरुवात गरिसकेपछि जहिले पनि निरन्तरका साथ रहनेछ। यो कार्य अवश्य पनि गर्नुहोला। यो पछिको मेरो यात्रा र मेरो भेट, मलाई भेट्नका निमित्त सुकेधारामा भेट हुने नै छ। तपाईँ अनि तपाईँको परिवारमा सुख शान्ति समृद्धि होस्। भगवती काली तपाईँका कुलदेवताले रक्षा गरून्। छायाङ्कनका लागि भगवती आचार्यज्यूलाई विशेष आभार प्रकट गर्दै नयाँ प्रस्तुतिमा हरि बोहरा भेट्ने बाचाका साथ अहिलेलाई बिदा लिन्छु। तपाईँ सम्पूर्णको जय होस्।
यस च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।